मेरो नाम धर्मध्वज लिम्बू, सिरीजंगा 3 सिकैजा बस्छु अहिले। त्यहाँ चाहिँ मैले रामजी कृषि फर्म दर्ता गर्न लागेको छु र त्यो कृषि फर्ममा चाहिँ एभोगाड कफी रोपि नै सकेको छु। 120 बोट एभोगाडो र 700 कफी लगायत त्यहाँ चाहिँ विभिन्न वनस्पति अन्य जडीबुटी रोप्ने, साथै अब चिया पनि 5000 बिरुवा जति रोपेर जम्मा 150 रोपनीमा आफ्नै जग्गामा अहिले र छिमेकीका साथी अरू छिमेकीहरूलाई पनि प्रोत्साहित गराउँदै जम्मा 1000 रोपनीमा चिया रोपाएर त्यहाँ गाउँका सबै मान्छेहरूलाई चाहिँ आफै चाहिँ गरेर आफ्नै चाहिँ उत्पादन लिएर चाहिँ मुनाफा वृद्धि गर्ने, आर्थिक चाहिँ वृद्धि गर्ने भन्ने खालको उद्देश्यले लगायत कृषक भइहाले अन्य गाउँका मान्छेहरूले पनि 5-6 हजारदेखि 10 हजारसम्मलाई रोजगार दिन सकिन्छ भन्ने उद्देश्यले गर्दाखेरि म अहिले चिया रोप्ने भन्ने एउटा सुरुवाती गर्न चाहिँ लागिरहेको छु।
ए, कति लगानीमा गर्नुहुन्छ, के छ यसको हजुरको लागत?
यसको लगानी अहिले सुरुवातीमा चाहिँ 10 लाख जतिबाट सुरु गर्नु पर्ला।
10 लाखबाट सुरुवात गर्नु। ए, अनि अन्य अरू पार्टनरहरू कोही हुनुहुन्छ कि
अरू अन्य पार्टनर छैन, त्यहाँ पार्टनर छैन।
छैन? ए, अनि
अब पार्टनरहरू चाहिँ उनीहरूलाई आफै आफै उनीहरूलाई प्रोत्साहित गराएर होइन, अनि यो काम यसरी गर्दा हामीलाई चाहिँ मुनाफा हुन्छ, हामी लगायत देशैलाई एउटा चाहिँ आर्थिक वृद्धि हुन्छ भन्ने उद्देश्यले अरूलाई पनि कन्भिन्स गराएर यो चाहिँ एउटा कृषिमा समाहित गराउने लक्ष्य उद्देश्य राखेको छु।
ए ए ल, अनि हजुरको उद्देश्यसँग मिल्ने चाहिँ अरू कृषक दाजुभाइ पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हुनुहुन्छ। होइन, उहाँहरूलाई चाहिँ अब आफ्नो जति छ पाखा रेखा त्यसमा चाहिँ नि त्यो पाखा रेखामा के हुन्छ, के बिरुवा उपयुक्त हुन्छ भन्ने कुराको चाहिँ नि खोजी नीति गरेर जे हुन्छ त्यही, जस्तो एभोगाड हुनेमा एभोगाड, कफी हुनेमा कफी, अब चिया हुनेमा चिया, एउटै पनि नउम्काई पाखा त्यत्तिकै खाली नराखी कुनै न कुनै त्यहाँ चाहिँ उत्पादन लिने उद्देश्य र लक्ष्यका साथ हामी चाहिँ नि यो कृषि क्षेत्रमा संलग्न भएदेखि हामी र हाम्रो देशकै उन्नति प्रगति हुने कुरामा म ढुक्क छु।
ए हुन्छ, हजुरलाई यहाँसम्म आउनु भएको छ, हजुरको भनाइराख्नु भएको छ। हजुर नयाँ उद्योग दर्ता गरेर चाहिँ आफ्नो लक्ष्य बमोजिम यहाँले उद्देश्य लिनुहोला होइन भन्दै अन्त्यमा केही भन्नुपर्ने कुरा छ भने चाहिँ केही सन्देश हजुरको?
अरू अन्य सन्देश त त्यति नै हो, अघि नै मैले भनी पनि सकेको छु। यो अहिले हेर्दै हुने सम्पूर्ण कृषक साथीहरूले हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ भने हामीले जति एक रोपनी दुई रोपनी पाखा रेखा डाँडा काँडा जति छ तिनीहरूलाई चाहिँ हामी खाली राख्ने काम बन्द गरिदिउँ र त्यसमा के उपयुक्त छ विज्ञहरूसँग सोधेर बुझेर हामीले त्यहाँ के वस्तु लाउँदा हुन्छ, के उपयुक्त हुन्छ या बोट बिरुवाहरू आय आर्जन हुने खालका यी कुराहरूमा हामीले चाहिँ नि एक रोपनी कि एक चट्टा भन्ने हुन्छ, एक चट्टा बारी पनि नछोडिकन हामी त्यसमा अग्रसर हुने म सन्देश दिन चाहन्छु।
धन्यवाद।
हस् त, धन्यवाद।